राष्ट्रिय प्रजातन्त्र पार्टीले नयाँ पुराना लगायत सबै भ्रष्टाचार प्रकरणमाथि पुनः छानबिन गर्न माग गर्दै अख्तियारमा उजुरी पत्र बुझाएको छ। शुक्रबार राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन नेतृत्वको टोलीले राजनीतिक नेतृत्व तहले उन्मुक्ति नपाउने गरी नयाँ पुराना लगायत सबै भ्रष्टाचार प्रकरणमाथि पुनः छानबिन गर्न माग गर्दै अख्तियारमा उजुरी पत्र बुझाएको हो। त्यस्तै राप्रपाले ट्रान्सपरेन्सी इन्टरनेसनलको विभिन्न समयका प्रतिवेदनले नेपाल भ्रष्ट राष्ट्रहरूमा सूचीकृत हुनु सम्पूर्ण नेपालीहरूको लागि लज्जाको विषय भएको जिकिर गरेको छ। आयोगबाट भ्रष्टाचारका विषयमा छानबिन र मुद्दा दर्ताका काम प्रशस्त भए पनि ठूला भ्रष्टाचारका काण्डहरू सुडान घोटला, ललिता निवास, वाइडबडी, क्यान्टोनमेन्ट, ओम्नी, एनसेल लगायतमा राजनीतिक नेतृत्व छानबिनको दायरा बाहिर परेको राप्रपाको ठहर छ। उजुरी पत्रमा राप्रपाले विगतको नक्कली भुटानी शरणार्थी, सहकारी ठगी, रड सिमेन्ट लगायत निर्माण सामग्रीमा अप्रत्याशित मूल्यवृद्धि, वर्तमानको भिजिट भिसा र मन्त्रीहरूको अडियो प्रकरण नेपाल र नेपाली जनतालाई विश्व समुदायमा बदनाम गर्ने केही प्रतिनिधि घटना मात्र भएको उल्लेख गरेको छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, मणिपाल मेडिकल कलेज, चाइनिज विमान खरिद काण्ड, खरबौं कृषि अनुदानको दुरुपयोग लगायतका चर्चित र ठूला भ्रष्टाचार काण्डहरूमा अनुसन्धान र कारवाहीका लागि भइरहेको ढिला सुस्ती र उदासीनतामा पार्टीको गम्भीर ध्यानाकर्षण भएको राप्रपाले जनाएको छ।
साथीहरू, हामी देशमा अहिले भ्रष्टाचार चाहिँ महामारीको रूप।